लागेको छ, लागेको छैन, रड त लागेको छ, खुट्टो लागेको छैन, फेरि हेर्नुपर्छ भनेर भनेको छ।
अब अहिले नि त्यहाँ खुट्टा लाग्यो भने डक्टरको पैसा चाहिँ परमेश्वरको राज्यको लागि मुठी खोल्नु।
हजुर हुन्छ।
कुन ठाउँ अरे तपाईँको
इन्डिया गढवाल देहरादुन।
घर? त्यहीँ छ कि?
यहाँ मेरो परिवार छ पास्टर बुवा। म घर गएको थिएँ, घर खुट्टो भाँचियो, 10 बिघा उपचार गरेँ, त्यहाँबाट यहाँ आएको। यहाँदेखि फेरि अस्ति चेक गराउन गएँ, एक्सरे बनाउन गएँ, खुट्टो राम्रोसँग लागेको छैन, फेरि दोबारा टाइट गर्नुपर्छ।
अलिकति सिधा आउनु, मोबाइलको यता अलिकति यता सर्नु। अब बस बस बस। अनि कति वर्षको विश्वासी?
म 3 वर्ष भयो पास्टर बुवा।
ल अहिले तपाईँको खुट्टा लाग्ने बनाउनुहुन्छ प्रभुले। अबदेखि दबाई खाँदा पनि लाग्छ, खुट्टा पनि लाग्छ, डक्टरको आँखा पनि सिधा बनाइदिनुहुन्छ, हात पनि सिधा बनाइदिनुहुन्छ। हेर्नुहोस् है, जिजस प्रभुले छुवाई, हेर्नुहोस् मसँग बोल्दा बोल्दै प्रभुले छुवाई थाहा पाउनुभयो नि।
हस् हजुर।
तपाईँको खुट्टा हल्का हुँदैछ अलिकति अलिकति।
अलि। हजुर हजुर।
अब हेर्नुहोस् स्टोरी के हुन्छ। ठस, यीशु नासरीतको नाउँमा निक्ली बाहिर, निक्ली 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 निक्ली। ओ हो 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 हो, जिजस अद्भुत परमेश्वर। अहिले नि पुरा सिधा हुन्छ अब खुट्टा। ओ हो हो हो, रटहरू गायब हुनुपर्छ अब। जिजस जिजस, रटहरू गायब हुनुपर्छ। परमेश्वरको आत्माको आगो उत्रेको छ त्यहाँ। ठस, तैँले खुट्टा तोडेर रट लगाउने दुष्ट आत्मा, खुट्टा फ्र्याक्चर बनाएर थला बनाएर म रमाइलो गर्छु भनेर यसलाई कमजोर बनाउने दुष्ट आत्मा, तेरो योजना र युक्तिहरू म तोड्दछु। येशू नासरीतको नाममा मलाई अधिकार दिएको छ। येशू मेरो जिउँदो हुनुहुन्छ, येशू मेरो जिउँदो हुनुहुन्छ। सिधा ओइ, त्यो रडलाई लिएर जा। अब त्यहाँ रडको ठाउँमा हड्डी जोडिनेछ, रड गायब हुनेछ, रड गायब हुनेछ, खुट्टा सिधा हुनेछ। टच। ओइ, मैले तँलाई के भने, त्यो रड सिधा हुन दे, त्यो खुट्टा सिधा हुन दे, रडलाई लिएर जा, त्यहाँ हड्डी आउनेछ। येशू ख्रीष्टको नाममा हड्डीमा। ओ हो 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 हो। तैँले खुट्टा फ्र्याक्चर गराएर चक्लेट मिठा खाउँला भन्थिस् होला, आइसक्रिम खाउँला भन्थिस् होला, त्यसमा बसेर तेरो अन्त गर्छु म। येशूले मलाई अधिकार दिएको छ। ओइ चम्के बुढ्यानी, निक्ली भने के गर्छस्? के गर्छस् भनेको?
यसलाई पनि बिगार लगाएको थिएँ,
के अरे?
म बिगार लगाएको थिएँ मैले,
अब के गर्छस्?
म छोड्छु,
छोड्छस्? त्यो खुट्टा जस्ताको तस्तै हुनुपर्छ।
म छोड्छु,
त्यो खुट्टामा रड लगाउने, त्यो खुट्टालाई फ्र्याक्चर गर्ने अधिकार तँलाई तेरो हजुरबाले दियो?
म छोड्छु, म छोड्छु। यसलाई पुरै बिगार बनाएको थिएँ मैले, यो परिवार यो डामाडोल गरेर बनाएको थिएँ मैले,
खुट्टामा के गरेको थिए?
यो परिवार बिगार्न भनेको थिएँ मैले, यसलाई काम गर्न नदिने, पैसा कमाउन नदिने भनेको थिएँ मैले।
अब यो धनी हुनेछ, पैसा कमाउनेछ, परमेश्वरको आत्मा उत्रिनु भएको छ। येशू ख्रीष्ट सदा सर्वदा एक समान जिउँदो हुनुहुन्छ। त्यो खुट्टा चल्नु दे भनिसकेँ मैले, खुट्टा जस्ता तस्तै हुन दे, अरू मलाई थाहा छैन। खुट्टा चल्नु दिएन भनेको, पुरा सिधा हुन दे खुट्टा।
पुरा खुट्टा खडा भएर चेक गर्नुभयो, पुरा खुट्टा खडा हुन्छ। दुष्ट परमेश्वरको मण्डलीलाई बिगार्ने घिनलाग्दो आत्मा, परमेश्वरको छोराछोरीलाई बिगार्ने दुष्ट अन्धकार, त्यो खुट्टा जस्ता तस्तै हुनुपर्छ। सिधा हुनु, सिधा मोबाइलको सिधा। कस्तो भयो? कस्तो भयो?
अलि ठिक भएको छ पास्टर बुवा।
पुरै ठिक हुन्छ, पुरा ठिक हुँदैछ। के को अलिक ठिक हुन्छ? जिजस, पवित्र आत्माको आगोद्वारा नयाँ हुनेछ। परमेश्वरको वचन उत्रिएको छ त्यहाँ। येशू ख्रीष्टले राज्य गर्नुहुन्छ। येशूको मण्डलीलाई तहस नहस गर्न खोज्ने दुष्ट आत्मा, म तँलाई तेरो अन्त हुनेछ। अब छोड्दे भने मैले, छोड। परमेश्वरको आत्माको शक्ति, ओहो हो हो, येशू ख्रीष्टको सामने मण्डलीलाई तहस नहस गर्न खोज्ने ठस जोड्ने परमेश्वर जिउँदो हुनुहुन्छ। मसँग गंगा प्रसाद आचार्यलाई आज त्यसै यो बिहान जोड्नु भएको छैन। पुरै पुरै खुट्टा चल्न दे भने पुरै त्यो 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 दबाई लाग्न नदिने दुष्ट आत्मा, जति दबाई गर, जति समस्या गर, कतिवटा के रट लगाएको छ,
हजुर दुईटा रट लगाएको छु।
अब रट पनि गायब हुन्छ येशूको नाममा। रट निकाल दुष्ट आत्मा, त्यो सबै ओहो हो हो हो, गायब हुँदैछ। रट परमेश्वरले छोएर चङ्गाइदिनु हुँदैछ। ओ जिजस, ओ जिजस, ओ जिजस, ठस परमेश्वर, ओहो हो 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 हो, त्यो रटको ठाउँमा परमेश्वरले छुनु हुँदैछ। परमेश्वरको शक्ति उत्रेको छ। यस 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 यस, अद्भुत हुँदैछ, अद्भुत हुँदैछ तपाईँको जीवनमा, अद्भुत हुँदैछ। जिजस जिजस, त्यो खुट्टा पुरा चङ्गाई बोल्दछु येशूको नाउँमा, त्यो शरीर पुरा चङ्गाई बोल्दछु येशूको नाउँमा। अहिले यतिखेर स्वतन्त्र दिनुभयो प्रभु, तपाईँलाई धन्यवाद, प्रभु तपाईँलाई धन्यवाद। अब चलाउनुहोस्, अब चल्नुहोस्। अघिको र अहिलेको कति फरक भयो, के भयो? त्यो रटहरू यता सिधा हुनु, मोबाइल अलिक छाम,
अलि भयो बुवा, अलि भयो।
अमेन। प्रभुलाई धन्यवाद दिनुहोस्, हात उठाएर त्यहाँ उता गर्नु बस्नु। अहिले खुट्टा सिधा, प्रभुलाई भन्नुहोस्, प्रभु यीशु तपाईँलाई धन्यवाद।
धन्यवाद प्रभु यीशु, तपाईँलाई धन्यवाद छ मलाई।
तपाईँ हिजो आज भोलि सदा सर्वदा एक समान जिउँदो महान परमेश्वर हुनुहुन्छ। बस्नु त्यहाँ साइडमा, त्यो अघिको ठाउँमा। मान्छे दुष्ट बोकेको छ, अनि त्यहाँदेखि यो भएन अरे त्यो भयो, पैसा जति चाहिँ डक्टर, अब त्यो डक्टरमा जाने पैसा सबै सेवकाईमा पठाउनु। जे मान्छे बिगारेको छ शैतानले यति, अहिलेसम्म एक रुपियाँ पैसा बचाएको छैन, खरानी बनाएको छ, घरमा झगडा मात्र छ, राम्रो छैन, शान्ति छैन।
हजुर हुन्छ
कृष्ण कति वर्षको कृष्ण अरे?
हजुर 3 वर्षको।
नचाहिँदो त्यो के भन्छ, आलुको चस्मा लगाएर अन्धोपनमा नाटक गराउँछ नि त्यतातिर कतै कतै, हो त्यस्तै खालको कृष्ण रहेछ। कस्तो कृष्ण हो त? 3 वर्षको विश्वासी अरे, अहिले मसँग कहिले भेटेको थियो, एकै दिनमा प्रभुले चङ्गाइदिनु भयो। शैतान राखेको छ घरभित्र, भित्र चाहिँ शैतानले भरेको छ।
हजुर
अनि कृष्ण अरे, तपाईँ कृष्ण थिएन, अब चाहिँ कृष्ण हुन्छ।
हजुर हस् पास्टर बुवा।
ल प्रभुलाई हात उठाउनुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँलाई धन्यवाद,
प्रभु तपाईँलाई धन्यवाद।
हिजो आज भोलि सदा सर्वदा तपाईँ एक समान जिउँदो परमेश्वरले काम गर्नुहुन्छ।
हिजो आज भोलि सदा सर्वदा तपाईँ जिउँदो परमेश्वरले काम गर्नुहुन्छ।
म तपाईँलाई धन्यवाद दिन्छु,
म तपाईँलाई धन्यवाद दिन्छु।
मलाई निको पार्नुभयो।
मलाई निको पार्नुभयो।
आज
आज
आफ्नो अभिषेक्त जनसँग जुटेर
आफ्नो आवश्यकता जनसँग जुटेर
प्रभु यीशु तपाईँ कस्तो हुनुहुँदो रहेछ अहिले मलाई थाहा भयो।
प्रभु यीशु तपाईँ कस्तो हुनुहुन्न मलाई अहिले थाहा भयो।
मेरो दुर्घटनाबाट मलाई बचाउने
मेरो दुर्घटनाबाट मलाई बचाउने
आज प्रकट हुनुभयो प्रभु यीशु।
आज प्रकट हुनुभयो मेरो प्रभु यीशु।
तपाईँ जिउँदो हुनुहुन्छ र आफ्नो सेवकद्वारा तपाईँले चङ्गाइदिनु भयो।
तपाईँ जिउँदो हुनुहुन्छ र आफ्नो सेवाद्वारा तपाईँले चङ्गाइदिनु भयो।
तपाईँले
तपाईँले
मलाई प्रेम गर्नुहुन्छ,
मलाई प्रेम गर्नुहुन्छ,
मेरो परिवारलाई प्रेम गर्नुहुन्छ र अभिषेक्त जनसँग जोड्नुभयो।
मेरो परिवारलाई प्रेम गर्नुहुन्छ र अभिषेक्त जनसँग जोड्नुभयो।
म तपाईँको सेवा गर्छु अबदेखि उता बाँचुन्जेल।
अबदेखि तपाईँको सेवा गर्छु म बाँचुन्जेल।
तपाईँको अभिषेक्त जनसँग तपाईँको वचनमा आउँछु, तपाईँको अभिषेकमा आउँछु र सेवा गर्छु।
तपाईँको अभिषेकमा आउँछु र तपाईँको सेवा गर्छु।
धन्यवाद तपाईँलाई।
धन्यवाद तपाईँलाई,
मेरो दुखाइलाई निकालिदिनु भयो।
मेरो दुखाइलाई निकालिदिनु भयो।
म अब दबाई खानु पर्दैन, दबाई जति खान्छु त्यो पुरै चङ्गाइ हुनेछ।
मलाई दबाई खानु पर्दैन, जे जति दबाई खान्छु म पुरै चङ्गाई हुनेछु।
तपाईँ येशू ख्रीष्टको नाउँमा
तपाईँ यीशु ख्रीष्टको नाउँमा
तपाईँको शान्ति प्रेमले मलाई बनाउँछ र म मेरो घरमा आशिषको व्यक्ति बन्छु।
तपाईँको शान्ति र प्रेमले भरिनेछ र म आशिषको व्यक्ति बन्छु।
तपाईँलाई धन्यवाद
तपाईँलाई धन्यवाद
येशूको नाउँमा,
यीशुको नाउँमा,
आमेन।
आमेन।
अब हेर्नुहोस्, फ्रेस मान्छे फ्रेस हो,
फ्रेस छु बुवा।
बेसमारी हाँसिदिनु न यीशुलाई, के को ए गरेको हो, नुन खायो कुखुरा जस्तो यस्तो चङ्गाइदिनु भयो भिडियो कलमा।
हजुर नै ठिक छ, खुसी छु म।
आमेन। हेर्नुहोस् त प्रभु कति महान हुनुहुन्छ।
आमेन। हजुर
तपाईँले अब यो तपाईँको भिडियो पनि लगाइदिन्छु, त्यो पनि हेर्नु, त्यसमा गएर अरू पनि हेर्नु, अर्को पनि हेर्नु, सबै म भिडियो त्यहाँ युट्युबमा लगाइदिन्छु, युट्युबमा हेरेर अरूलाई पनि सेयर गर्नु। अनि हेर्नुहोस् प्रभुले आज कति वर्ष अरे, 3 वर्षदेखि विश्वास गरेको।
हजुर।
के को विश्वास गरेको
पास्टर बुवा, म विश्वास गर्न गएँ, त्यहाँदेखि फेरि म कमाउनु पर्यो, यतै चर्चमा कहिले कहिले जाने, यतै इन्डियातिर बस्ने गर्थेँ।
होइन, मैले के भने, तपाईँले के को विश्वास गरेको त्यो भनेको, अरू नभन्नु।
यहाँ पनि।
तपाईँले यीशुलाई विश्वास गरेको मान्छे छुटकारा नभएपछि यस्तो हुन्छ,
हजुर
बुझ्यो? छुटकारा हुनुपर्छ प्रभुले।
हजुर
अबदेखि तपाईँलाई मनै दिनुहुन्छ प्रभुले, उहाँसँग डोरिएर हिँड्नको लागि।
हस्
अब प्रार्थना गर्ने, सङ्गति जहाँ जाँदा पनि हुन्छ। अनि काहीँ नकामको दुष्टको शराब बोकेर मस्त बसेको छ, अनि यो भयो अरे त्यो भयो अरे, घरमा के भन्यो शैतानले, यसलाई मैले पैसै कमाउनु नदिएको, यसलाई गरेर खानै नदिएको, यसलाई मार्छु भनेको तँसँग जोटिहालो भन्यो शैतानले।
हजुर।
अनि अब घरमा मजाले चिन्ता नलिनु, टेन्सन नलिनु, प्रभुको परमेश्वरले काम गर्नुहुन्छ, मसँग जुट्दै गर्नु।
रड बसिया छैन, राम्रोसँग रड बहाल्नुपर्छ, नट ढिलिया छन्, टाइट गर्नुपर्छ नट भनेर भनेको छ।
हो अब हो त्यो भन्थ्यो, अर्को अपरेसन गर्थ्यो, अर्को भन्थ्यो, अर्को, अनि तपाईँलाई सखाप बनाइदिन्थ्यो। अब केही पनि गर्नु पर्दैन, हेरिराख्नु न, प्रभुले काम गर्नुहुन्छ।
हजुर
अब दबाई खाँदै अहिले खुट्टा चेक गर्नु कस्तो राम्रो भयो।
अहिले धेरै भएको छ पास्टर बुवा।
अब त अझै त्यहाँ तपाईँले बुझेको भने त्यो रटै गायब गरिदिनुहुन्थ्यो। मेरो सेवकाई पनि रटै गायब गरिदिनु भएको छ, रट गायब गरिदिएको छ। त्यस्तो रट नबसेर पानी चोको चोइ 2 वर्षदेखि 17-18 लाख रुपियाँ खर्च गरेर मर्ने बेलामा एउटा यहाँ जातिमा पुगेको मान्छे म पुग्ने बित्तिकै पानी नि तपतपी चुँदै त्यो बन्द भयो, रटै गायब गरिदिनु भयो प्रभुले
हजुर
यहाँ सिलगढी। त्यसले गर्दाखेरि टेन्सन लिने होइन। अहिले त्यो तपाईँलाई मार्ने मेलो गरेको शैतानले अब मार्न सक्दैन, केहीको केही पनि हुँदैन। प्रभु साथमा हुनुहुन्छ, बाइबल पढ्ने, प्रार्थना गर्ने, जुटिराख्ने, अनि परमेश्वरको काम आराधनामा ध्यान दिने।
हजुर हस्।
ल
परिवार छैन पास्टर बुवा, म मात्रै छु, परिवार पनि बिस्तारै जान्छु अनि भन्दा भन्दैछन्।
अब बिस्तारै जाँदा जाँदै शैतानले लग्ला र बर्बाद गर्ला। भिडियो देखाइदिनु, अहिले म भिडियो हालिदिन्छु नि तपाईँको।
म साँझ देखाउँछु यिनीहरूलाई, अनि विश्वास गर्छन् यिनीहरूले, थाहा पाउँछन्।
त्यहीँ छन्।
नै काममा गएका छन् पास्टर बुवा, म बसिरहेको छु नभएर 3 जना काममा गएका छन्।
ल